पैसो नभएका मान्छेलाई के लाग्छ, पैसो कमाएपछि दुःख मेटिन्छ जस्तो लाग्छ। भौतिक दुःख त मेट्दो पनि होला, घर नभएकोले घर पाउँछ, गाडी नभएकोले गाडी पाउँछन्, तर मानसिक जुन दुःख हुन्छ नि, जो मनमा पोलिरहने विभिन्न चिन्तनाको कारणले, तर्कनाको कारणले जुन मनमा पोल्ने जुन व्यथा छ, त्यो त नमरेसम्म मान्छे अरबपति भए पनि, खरबपति भए पनि, राजा भए पनि, रङ्क भए पनि त्यो दुःखबाट मुक्त पाउन सक्दैन। फेरि पनि याद राख्नुहोस्, मान्छेले भौतिक दुःखबाट त मुक्त पाउँछ। जस्तै तपाईँसँग अब हामी पैयुँ गाउँमा अहिले आयौँ, बाटोभरि धुलै धुलो खायौँ है, अनि हामीलाई के लाग्छ, त्यो बाटो एउटा त चटक्क बनिदियो भने हाम्रो दुःख मेटिएला जस्तो लाग्छ, किनकि आउँदा त दुःख भोग्यौँ हामीले कष्ट, अनि एक दिन त्यो बाटो पिच रोड पनि हुन्छ, तर मनको दुःख चाहिँ हट्नेवाला छैन। नत्र भने अमेरिका हेर्नुहोस्, संसारको सबभन्दा धनी देशमध्ये एउटा, संसारको सबभन्दा विकसित देश हो। त्यहाँका मान्छेहरू ड्रग्स खाएर बाटोमा पल्टिरहेको, 25% मान्छेलाई डिप्रेसन भइरहेको, आत्महत्या भइरहेको, यो सारा समस्या जुन हाम्रो जस्तो विकास कम भएको देशमा विकास नभएर, पैसो नभएर झेलेको दुःख, अमेरिकामा त्यस्तो दुःख त छैन। तर मान्छे त्यहाँ पनि हत्या यहाँभन्दा बेसी, त्यहाँ पनि पागलपन यहाँभन्दा बेसी, त्यहाँ पनि ड्रग एडिक्ट्सहरू यहाँभन्दा बेसी, सबै कुरा यहाँभन्दा बेसी छन्। यसको मतलब के हो? मतलब के भने भौतिक विकासले, यानि आर्थिक विकासले, वैज्ञानिक विकासले बाहिरको संसार त झलमल्ल पार्छ पार्छ, तर मनको अलमल्ललाई मेटाउँदैन। मान्छे त कस्तो भयो, बाहिर झलमल्ल, भित्र अलमल्ल छ। यो अलमल्ल किन भएको? ऊ सुख खोजिरहेको छ मनमा, तर सुख होइन, दुःख भोगिरहेको हुन्छ। नमरेसम्म चिन्ता हुन्छ, नमरेसम्म पीडा हुन्छ, नमरेसम्म अन्यलग्रस्त हुन्छ मन, किनकि मनको स्वभावै दुःख हो। आत्माको स्वभाव मात्रै सुख हो, मनको स्वभावै दुःख हो। त्यसकारण मन नमरेसम्म पनि दुखी नै रहन्छ। अब धन कमाउने मान्छेलाई राम्रै थाहा छ, 1 लाख नभएको मान्छेलाई 1 लाख पायो भने ठिक होला जस्तो लाग्छ, 1 लाख पाएपछि 5 लाख खोज्छ, 5 लाख पाएपछि 10 लाख खोज्छ। त्यो खोज्ने क्रम त अरबौँ खरबौँ पाएकाहरूले पनि खोजिरहेकै हुन्छन्, किनकि एउटै आशा छ, यो अलिक बेसी पाएपछि दुःख मेटिएला कि मात्रै हो, मेटिँदैन। अब बिहे नभएकाहरूलाई बहुत गजबको भ्रम छ, साह्रै दुःख पायौँ यार, बिहे भएपछि दुःख मेटिएला कि। अब त्यो बिहे भएकालाई थाहा छ बिहे भएर दुःख मेटिँदैन, अनि बिहे भएकाहरूलाई सन्तान आएपछि चाहिँ दुःख मेटिएला जस्तो लाग्छ, आएन भने टाउको फुटाउँछन्, आएन भने बहुत पीडित हुन्छन्, ल एउटा सन्तान पनि भएन, दुःखी भएन। तर सन्तान भएकाहरूलाई फेरि सन्तानहरूले दुःख दिन थाल्छ। त्यसकारण दुःखको टुङ्गो छैन हौ दुनियाँमा। फेरि पनि बुझ्नुहोस् है, दुनियाँमा दुःखको टुङ्गो छैन। अनि यो संसारमा हामी आउनुको एउटा पाठ के सिक्नु पर्यो, हाम्रो काम भनेको दुःखबाट पूर्णतया मुक्त, मानसिक दुःखबाट, भौतिक दुःखबाट होइन, भौतिक दुःखबाट मुक्त हुँदैन, किनकि बिरामी शरीर परिहाल्छ बेला बेला, भौतिक दुःख भुइँचालो भइहाल्छ बेला बेला, त्यो भौतिक दुःखबाट मुक्त हुँदैन। तर मानसिक दुःखबाट मान्छे पूर्णतया मुक्त हुन सक्छ। त्यही पूर्णतया मुक्त कहिले हुन्छ त भने जुन बेला मैले म भित्रको ईश्वरको साक्षात्कार गर्छु। अब फेरि अर्को प्रश्न त उठ्छ नै, यो ईश्वरको, आफूभित्रको ईश्वरको साक्षात्कार भएपछि दुःख मेटियो, ल यो कुरा बुझेँ, तर यो आफूभित्रको ईश्वर, आफूभित्रको शक्ति कुन बेला साक्षात्कार हुन्छ, कसरी साक्षात्कार हुन्छ त, यो प्रश्न रहन्छ। र यो प्रश्नको पनि सजिलो सरल जवाफ के त भने, जबसम्म हाम्रो मन च्याउच्याउ च्याउच्याउ गरिरहन्छ, बोलिरहन्छ, बकबक बकबक गरिरहन्छ, यो मन बोलिरहन्जेल, मन बकबक गरुन्जेल हामी भित्रको ईश्वर बोल्दैन, त्यो मौन बस्छ। र जुन बेला मन बिल्कुलै शान्त हुन्छ, बिल्कुलै, त्यो बेला जे बाँकी रहन्छ त्यही ईश्वर तत्त्व।
योग सूत्रमा के भनिएको छ? पतञ्जलिको योग सूत्रमा अथ योगानुशासनम, यो पहिलो सूत्र भयो। दोस्रो सूत्र योगस चित्त वृत्ति निरोध। योग भनेको के हो त भने हामीले अहिले त शारीरिक व्यायाम गरिरहेका छौँ, त्यसलाई योग भनिरहेका छौँ। त्यो योग भन्नु मिल्दैन, त्यो योगासन मात्रै हो। योगको आसन हो, तर त्यो आफै योग होइन। अनि त्यसपछि प्राणायाम आउँछ, त्यसपछि धारणा, ध्यान, समाधि आदि इत्यादि अष्टाङ्ग योगभित्र पर्छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा योगस चित्तवृत्ति निरोध भनेको के त भने योग तब हुन्छ जब मेरो मन च्याउच्याउ गर्न, झ्याउझ्याउ गर्न, बकबक गर्न छोडिदिन्छ, बिल्कुल शान्त। मन बिल्कुल शान्त भएपछि के हुन्छ? एउटा उदाहरणबाट पेश गरौँ। जसरी हामीले यो पानीमा पनि यो पानी चलिरह्यो भने हामीले अनुहार देख्न सक्दैनौँ आफ्नो, तर त्यो पानी शान्त भयो भने पानीमा अनुहार देखिन्छ। तर पानीलाई चलाइदियो भने अनुहार देखिँदैन, त्यहाँ प्रतिबिम्बित हुँदैन। जस्तै अहिले पूर्णिमामा खोलामा या चाहिँ यो पोखरीमा चन्द्रमा प्रतिबिम्बित हुन्छ, पानी चलाइदियौँ भने त्यो चन्द्रमा हामी देख्न सक्दैनौँ, तर शान्त पोखरीमा सिङ्गो चन्द्रमा चाहिँ हामी देख्छौँ। त्यस्तै जब मन हाम्रो पूर्णतया विश्रान्ति लिन्छ, विचारबाट मुक्त हुन्छ, त्यो शान्त अवस्थामा पतञ्जलिको तेस्रो सूत्रमा छ तदा द्रष्टु स्वरूपे अवस्थान। द्रष्टु भनेको साधक आफ्नै स्वरूपमा फर्कन्छ, त्यो आफ्नै स्वरूप नै त्यो ईशावास्य मिदम यानि ईश्वर स्वरूपमा फर्कन्छ। अनि ईश्वर भएपछि उसलाई दुःख हुँदैन, शक्तिको कमी हुँदैन, प्रेमको कमी हुँदैन, केही चिजको कमी हुँदैन, ऊ सम्पूर्ण भयो। अब जीवनको उद्देश्य त्यही हो, त्यही सम्पूर्णताको बोध गर्नु। अब एउटा अर्को उदाहरण पनि पेश गर्ने। त्यो अर्को उदाहरण के त भने पानीको उदाहरण दिउँ। हामीले ग्लासमा राखेर पानी पिउँछौँ, तर यही पानी हरेक पानीभित्र करेन्ट हुन्छ, तर अहिले हामीलाई करेन्ट लाग्दैन। त्यो पानीलाई जब माथिबाट झार्छौँ, त्यहाँ टर्बाइन जोड्छौँ, टर्बाइन चल्छ, चलेपछि पानीले करेन्ट ओकल्न थाल्छ। अब करेन्ट भनेको त्यो शक्ति हो जुन शक्तिले अहिले बत्ती बलिरहेछ नि, यो करेन्टले बलिरहेको यो त थाहा छ। बत्ती मात्रै बल्ने होइन करेन्टले, माइक पनि चलिरहेछ। माइक चलाउने कसले? करेन्टले। मोबाइल तपाईँ कसले चलाउँछ? करेन्टले। अनि तपाईँको फ्रिजलाई चिसो केले पार्छ? करेन्टले। अनि तपाईँको हिटरलाई तातो कसले पार्छ? करेन्टले। ल, करेन्टले एकचोटि करेन्ट हातमा पर्यो भने पानी चिस्याउने कि त्यसैबाट, पानी तताउने कि त्यसैबाट, उज्यालो पार्ने कि त्यसैबाट। यानि करेन्ट भनेको शक्ति भयो, त्यो शक्ति पानीबाट निस्कन्छ, तर त्यसलाई टर्बाइन चलाउनु पर्छ। एकचोटि पानीबाट निस्केको करेन्ट तपाईँको हातमा पर्यो भने तपाईँको यो संसारभरको जुन समस्या हो, ऊर्जाको समस्या, जस्तै अचेल त घडी पनि त्यही करेन्टबाट चल्छ, त्यही ऊर्जाबाट चल्छ, सबै कुरा चलाउने के त? शक्ति। अतः जसरी पानीभित्रको करेन्टलाई निकाल्यौँ भने, अब पानी भनेको के हुन्छ? यो पानी भयो, मैले पिउँछु यसलाई, मेरो तिर्खा मेटिन्छ। यो पानीबाट म भात पकाउँछु, त्यो पनि ठिकै भयो, म नुहाउँछु, त्यो पनि ठिकै भयो, लुगा धुन्छु, त्यो पनि ठिकै भयो। तर ठुलो कुरा के भयो र? मैले नुहाएँ, के ठुलो कुरा भयो? मैले भात पकाएँ, के ठुलो कुरा भयो? मैले पानी पिएँ, तिर्खा मेटेँ, के ठुलो कुरा भयो? तर त्यही पानी जसले मेरो तिर्खा मेटिदिएको छ, त्यही पानीबाट मैले करेन्ट निकाल्न सकेँ भने त्यही करेन्टबाट सबै मेरो काम चल्छ। त्यसकारण पानीको दुईवटा प्रयोग, करेन्ट निकालेर ऊर्जा निकालेर यसबाट ठुल्ठुलो काम गर्ने अथवा त्यो व्यावहारिक रूपमा प्रयोग गरेर मेरो तिर्खालाई मेटाउने, दुई काम। त्यस्तै हाम्रो जीवनको पनि दुईवटा उद्देश्य छ। एउटा तपाईँ संसारमा आउनुभयो, म पनि आएँ, हामी सबै आयौँ, एक मुष्ट आयौँ, एकैपल्ट आयौँ, त्यसकारण पैयुँमा भेट्यौँ। हामी सबै यही समयमा यही कालमा संसारमा छौँ। अब संसारमा आइसकेपछि हामी सबैले पैसा कमाइरहेका छौँ, हामी सबैले परिवार धानिरहेका छौँ, हामी सबैले केही न केही त काम गरिरहेका छौँ। हो, यो केही न केही काम गरेर हाम्रो दुःख मेटिँदैन। That's the point. यो खुद्रे काम भयो। यो खुद्रा कामले मनको दुःख मेटिँदैन। अनि दुःख मनको मेटिएन भने हामीले अरूलाई गर्ने माया पनि चोखो हुँदैन, किनकि दुखी मान्छेले माया गर्न सक्दैन।
अनि हामीले भने जस्तो केही पनि गर्न सक्दैन जीवनमा, किनकि हाम्रो दुःख मेटिएन। त्यसकारण मान्छेले दुःख मेटिएन भने दुःखबाट बाहिर आउनको लागि उसले कुनै न कुनै कोसिस, गलत काम गर्छ। के त भन्नाले दुःख भइरहेको छ, मनको धन छ तर दुःख मेटिएन, अनि उसले त्यो धनलाई के गर्छ? रक्सी खाएर चाहिँ दुःख मेट्छ त्यही क्षण। कसैले स्म्याक खाएर चाहिँ, ड्रग्स खाएर चाहिँ दुःख मेट्छ त्यही पैसाले। तर त्यो दुःख त एकछिनको लागि मेट्नु मात्रै भयो। त्यसैले दुःखलाई सधैँको लागि मेट्ने भनेको एउटै मात्र उपाय हुन्छ, त्यो आफूभित्रको ईश्वरलाई पत्ता लगाउनु। यो ईश्वर शब्द यदि पचिरहेको छैन भने अर्को शब्द प्रयोग गरौँ, शक्ति। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमः। हामी सबै प्राणीमा, भूत भनेको त सबैमा, सर्वभूतेषु यो वस्तुमा पनि, यो कुकुर बिरालो सबैमा पनि ईश्वर के रूपमा विराजमान हुनुहुन्छ? शक्ति रूपमा विराजमान हुनुहुन्छ। यही कुरालाई वैज्ञानिकहरूले E equal to MC square भन्ने फर्मुला छ। E भनेको शक्ति, M भनेको मास पिण्ड, C square भनेको भेलोसिटी अफ लाइट। यानि एउटा ऊर्जा प्रकाशको गतिमा हुरियो भने संसार उत्पत्ति हुन्छ, अनि त्यही ऊर्जा संसारको कारण बन्छ, त्यही ऊर्जा त्यही संसार फेरि ऊर्जाको कारण बन्छ। त्यसकारण हामी सबै यो सारा संसार एउटै शब्दमा भन्नुपर्दा यो वैज्ञानिकहरूले यसलाई शक्ति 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 भनेको छ, ऊर्जा ऊर्जा, र अध्यात्मले के भनेको छ? यो सारा संसार नै ईश्वर हो, परमात्मा हो। अनि त्यो परमात्मालाई साक्षात्कार गर्नु हाम्रो काम हो। अब जाँदा जाँदै थोरै एउटा अर्को उदाहरण पनि दिन चाहेँ। यो उदाहरण के हो त भने, जस्तै हामीले खाना खान्छौँ अनि टोयलेटमा गएर आची गर्छौँ, आची त गनाउँछ, त्यसकारण हामी त्यसलाई बगाइदिन्छौँ। तर त्यो आची पनि शक्ति नै हो। कसरी शक्ति हो? त्यसलाई लगेर बायोग्यास प्लान्ट जोडिदिनुहोस्, त्यसबाट बिजुली बल्छ चलल। तपाईँले गर्नुभएको दिशा पनि बल्न थाल्छ यदि त्यहाँ बायोग्यास प्लान्ट जोड्यो। अब बायोग्यास प्लान्ट जोडिएन भने त्यो आची हो, काम लागेन। बायोग्यास प्लान्ट जोड्यो भने त्यो जति काम लाग्ने केही पनि भएन। अहिले हामी त्यही आची हौँ, गनाउने। त्यसकारण कोही मान्छे हामीसँग धेरै लामो समय बस्दैन क्या, गनाउँछ, नचाहिने नचाहिने कुरा गर्छ, दिक्क वाक्क दिक्क लाग्ने कुरा, खालि दुःख मात्रै पोख्छ। यो भनेको त गनाएको हो। आनन्दको कुरा त हामी थोरै गर्छौँ या गर्दैनौँ। जहाँ गए पनि जोसँग बसे पनि हामी खालि गुनासो गर्छौँ, दुःख गर्छौँ, यो त हामी गनाएको हो। त्यसकारण हामी अहिले आची हौँ यो संसारमा। अब यो साधना, यो आचीबाट ऊर्जा निस्कन्छ, त्यो ऊर्जा अब त्यसले जीवनलाई धन्य पार्छ। अब अन्तिम कुरा के त? अहिले माता सरिताजी भूतपस्यामा हुनुहुन्छ, यो साधना हो। हाम्रा ब्रह्माले, विष्णुले, महेश्वरले यो जति पनि बेला बेला कथामा आउँछ नि तपस्या गरेका, किनकि तपस्या दुई किसिमबाट गरिएको हुन्छ। एउटा जब जब ठुलो ठुलो समस्या आउँछ, शक्ति उत्पादन गर्नु पर्यो भने तीलाई प्रायश्चित गर्नको लागि तपस्या गरेका हुन्छन्, मन शुद्ध गर्नको लागि। त्यसकारण तपस्या भनेको मन शुद्धिको माध्यम पनि हो, तपस्या भनेको शक्ति आर्जन गर्ने माध्यम पनि हो। अनि त्यही तपस्याले मात्रै हामीलाई पक्का बनाउँछ। जसरी चाहिँ एउटा भट्टीमा पोलिन अगाडि इँटा त काँचो हुन्छ, माटोबाट बन्छ। त्यो काँचो माटो जो इँटा, त्यसलाई चाहिँ पानी त्यसमाथि पर्यो भने गलेर जान्छ।